नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद। समग्रमा आज म उहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर 1, स्थानीय तहको पहिलो चरणको सम्पन्न निर्वाचन, त्यसलाई नेपाली काङ्ग्रेसले कसरी समीक्षा गरेको छ, कसरी लियो। नम्बर 2, विकास भएको पछिल्लो राजनीतिक लगायत तमाम घटनाक्रम, अलिकति विश्लेषणात्मक, अलिकति सूचनामूलक, यस्तो प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
अब नेपाली काङ्ग्रेस लामो इतिहास पनि बोकेको एउटा प्रजातान्त्रिक पार्टी, दोस्रो संविधान सभामा पहिलो पार्टी, स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो। यसले काङ्ग्रेसलाई काहीँ न काहीँ हामी बाहिरबाट यसो सरसर्ती हेर्दा धक्का दिएको, अर्थात् काङ्ग्रेसको नेतृत्वले लिएको लाइनसँग नेपालीजन असन्तुष्ट छन् है भन्ने सन्देश दिएको त्यस्तो अर्थ लाग्दैछ। यसकारण कि नेकपा एमाले दोस्रो दल, संसदमा दोस्रो दल, त्यो पहिलो शक्तिको रूपमा स्थापित भएको छ र सहरी क्षेत्र अलिक प्रबुद्ध नागरिकहरू बस्ने ठाउँमा झन् उनीहरूको अलि राम्रो उपस्थिति जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस माओवादी केन्द्रसँग तालमेलमा गएको त्यस्तो स्थिति छ। अब यसको अलिकति समीक्षा गरिदिनुहोस्, त्यसपछि म केही विषय काउन्टर रेज गर्छु, तत्पश्चात म राष्ट्रिय राजनीतिमा जान्छु। कृपया।
हुन्छ, एउटा त के भने मलाई लाग्दैन हामीहरूले नराम्रो गरेका छौँ भनेर म भन्दिनँ। म आउला कारणहरू, बिग्रेको कारणहरू पनि बताउँला। दुईटा अहिले अर्को फेजको चुनाव बाँकी नै छ, त्यसमा नेपाली कङ्ग्रेसले पक्कै पनि पहिलो फेजभन्दा दोस्रो चरणमा राम्रो गर्छ र त्यो एमाले भन्दा बेसी नै आउँछ, एक। र अहिले पनि नेपाली कङ्ग्रेसले राम्रो गरेका छैन भनेर म मान्दै मान्दिनँ। यति घटनाहरू घट्यो जसमा नेपाली कङ्ग्रेसले गलत गर्यो होला, केही इस्युहरू तपाईँको जस्तो आइजी प्रकरण भन्छु म त्यसलाई, तपाईँको एम्बासडरको नियुक्तिहरू, तपाईँको महाभियोगको कुरा भयो होइन। अब भरतपुर हामीहरूले एकदम त्यसै जितेकोमा हामीहरूले माओवादीसित साँठगाँठ गरेर माओवादीको उम्मेदवारलाई दियौँ, त्यो पनि नोमिनेसन गरेर नोमिनेसन फिर्ताको डेट पनि छोडिसकेपछि गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि सहरी क्षेत्रहरूमा जुन तपाईँले भन्नुभयो काठमाडौँ, पाटनमा त खैर ललितपुरमा जित्दै नै छौँ हामी, तपाईँको पोखरा र भरतपुर, यसमा हामीहरू कमजोरै देखेका छौँ। अब काठमाडौँको हकमा चाहिँ नि अब इन्डिभिजुअली कुरा गरौँ, एउटा त यो कारणहरूले गर्दाखेरि बौद्धिक सर्कलहरू अलिकति हामीसित निराश भएको हो कि भन्ने पनि देखिन्छ भने काठमाडौँको जनता कस्ता छन् भन्ने कुरा पनि अलिकति गर्नु पर्यो होइन। 38 साल सम्झिन्छु म, जहाँ जुन बेला नानी मैया दाहाललाई जिताउने यही काठमाडौँ जनता हो भन्ने हामीले बुझ्नु पर्यो, कृष्णप्रसाद भट्टराईलाई हराउने यही जनता हो भन्ने पनि हामीले बुझ्न पर्यो। यो कुराहरू पनि छन् फेरि काठमाडौँ होइन। प्रचण्डलाई दोस्रो संविधान सभामा हराउने यही काठमाडौँ हो भन्ने पनि हामीले बुझ्न पर्यो। काठमाडौँको जनताको बारेमा मैले भनेको, त्यसकारण मलाई र उम्मेदवारको हकको कुरा गर्दाखेरि काठमाडौँमा हामीहरूले उम्मेदवारी चयनमा हामीहरूले अलिकति केही कमी कमजोरीहरू गरेका छौँ। काठमाडौँ मात्रै होइन, अरू माने तपाईँको महानगरपालिकाहरूमा होइन।
समग्रमा नेपाली काङ्ग्रेस पहिलो थियो, दोस्रो भयो भन्नेमा
फेरि तपाईँले बुझ्नुभयो भने तपाईँ होइन दोस्रो चरणको निर्वाचनै बाँकी छ होइन। अहिले त 283 को भयो 744मा, अब बाँकी 400 कति बाँकी छ, किन चिन्ता गरेको? नेपाली कङ्ग्रेसले जित्छ, त्यसरी हेर्नुभयो भने नेपाली कङ्ग्रेसले पहिलो हुन्छ, त्यो चिन्ता गर्नुपर्ने छैन। चिन्ताको विषय के हो भने काठमाडौँ हामी हार्यौँ, जहाँबाट मेसेज जान्छ होइन। पोखरा हार्दैछौँ, लुज गर्दैछौँ, जहाँबाट मेसेज जान्छ, त्यो चिन्ताको विषय भयो। भरतपुर हाम्रो आफ्नो गल्तीले हारेको, हामी जित्दै थियौँ, माने नेपाली कङ्ग्रेसको गल्तीले, चयनको गल्ती, उम्मेदवारीको चयनको गल्तीले गर्दाखेरि हामी हारेको हो नि त।
त्यो त्यो के कारण त्यसरी चयन कसरी हुन्छ, के को उपज हो त्यो?
हार्दैछौँ भनौँ न। होइन, के कुरा छ भने लोकल इलेक्सन हो होइन, लोकल इलेक्सनमा पिपुलले मसित को मान्छे नजिक हुन सक्छ भन्ने हेर्छ उसले होइन। अर्को जातिहरू पनि मिलाउनु पर्ने हुन्छ, सबै कुरा मिलाउनु पर्छ राजनीति माने उम्मेदवार दिँदाखेरि। अब काठमाडौँको हकमा तपाईँले दुइटै नन नेवार दिनुभएको छ होइन, नेवार क्यान्डिडेट थिएन हामीसित, राम्रो क्यान्डिडेटहरू थिए, राम्रो राम्रो क्यान्डिडेटहरू थिए है, जो जनतासित भिजिरहेका थिए। र जनतासित नभिज्ने क्यान्डिडेट पार्लियामेन्ट्री टिकट जित्न सक्छ, उसले सिट जित्न सक्छ, तर स्थानीय तह भनेको लोकल मान्छेले लोकल उसलाई हेर्छ क्या, मेरो मान्छे मैले भनेको कुरा उसले सुन्छ भन्ने कुरा हुन्छ। पार्लियामेन्ट्री सिटमा चाहिँ पार्टीको उसमा जान्छ धेरै। काठमाडौँमा त्यो भयो। भरतपुरमा तपाईँको हामीहरूले नै गल्ती गरेर नेपाली कङ्ग्रेस जित्दै थियो, सोध्दै जित्दै थियो, त्यसमा कुनै शङ्कै छैन। त्यहाँ हामीहरूले कम्प्रोमाइज गऱ्यौँ, प्रचण्डजीको छोरीलाई समर्थन गऱ्यौँ, that was a mistake, त्यो भएको छ। र उम्मेदवारीहरू दिँदाखेरि पनि कतै कतै हामीहरूले मिस्टेक गरेका छौँ, तर अब मिस्टेक गरेका छौँ भनेर त्यसलाई रोएर बस्नु भएन, कराएर बस्नु भएन, त्यसलाई हामीहरूले इम्प्रुभ गरेर लग्नुपर्छ।
त्यो छनौटमा त्रुटि कसले गर्छ, त्यो
छनौट हो, छनौटमा त्रुटि के भयो भने
को जिम्मेवार को भन्न खोजेँ मैले?
म बताउँदैछु, कार्य सम्पादनमा बस्ने साथीहरू, टिकट दिने साथीहरू, जुन ठाउँमा गाउँपालिकाहरूमा धेरै विवाद आएन, किन आएन भने गाउँमै सल्टायो उनीहरूले, जितेको छ नि त गाउँपालिकाहरू त नेपाली कङ्ग्रेसले। यसै हेर्नुहोस् न, नगरपालिकाको उम्मेदवारी चाहिँ काठमाडौँमा चयन गर्ने भने we lost, because त्यहाँ केन्द्रको ऊ चल्यो, मेरो मान्छे तेरो मान्छे भन्ने चल्यो। That is one of the reason. गाउँमा किन हामी राम्रो गरिरहेका छौँ भनेदेखि गाउँमा तपाईँको गाउँकै उसले जिल्लाले नै सल्टायो नि त। यो स्थानीय निर्वाचन हो भन्ने कुरै हामीहरूले बिर्सिदियौँ।
यो स्थानीय तहको पहिलो चरणको जुन जुन ठाउँमा चुनाव काङ्ग्रेसले हारेको छ नि, मेरो आशय चाहिँ त्यसरी बुझिदिनु होला यहाँले। यसको अर्थ यो ठाउँमा चाहिँ काङ्ग्रेस पहिलेदेखि नै कमजोर थियो, त्यस कारणले हारेको भन्न खोज्नु भयो।
म भन्नु होइन, नो
जस्तो यहाँले भन्नुभयो नि दोस्रो चरणमा त हाम्रो छँदैछ नि, त्यहाँ मत आउँछ भन्नुभयो नि।
नो नो नो, मैले त्यो भन्न खोजेँ होइन, हामी अझ राम्रो गर्न सक्थ्यौँ।
अब यसको जिम्मा चाहिँ कसले लिने र त्यस बापत दण्डित को हुने त?
नेपाली कङ्ग्रेसको कार्य सम्पादनले लिने, त्यसमा कुनै शङ्कै भएन नि। किन टिकट उहाँहरूले बाँड्नु भएको छ नगरपालिकाहरूको, देशभरिको नगरपालिका भनेपछि जुन नगरपालिकामा सिङ्गल नाम आएको छ त्यहाँ पनि चेन्ज गरिदिनुहुन्छ भने हार्दैन, त्यति सोच्न शक्ति थिएन। यहाँ त के भयो भने जुन नगरपालिकामा एउटा सिङ्गल नाम आउँछ अनि यहाँ केन्द्रमा आएर तपाईँले चेन्ज गर्नुहुन्छ, त्यसले पनि हुन्छ। तपाईँले फेरि दोस्रो के भने माओवादीसित हामीहरू सधैँ लड्यौँ 10 वर्ष उसमा होइन, माओवादीसित साँठगाँठ गर्दाखेरि अलिकति त्यो भयो, तर कति गाउँपालिकाहरूमा अरू ठाउँहरूमा जहाँ साँठगाँठ गरेको छ त्यहाँ हामीहरूलाई आएको पनि छ, यस्तो पनि होइन। तर जहाँ सबभन्दा पीडित छन् त्यहीँ गएर तपाईँले हान्नुभयो भने त गाह्रो हुन्छ नि त।
त्यो जिम्मेवारी लिने सम्पादन समितिले भन्नुभयो नि, त्यसले चाहिँ के गर्नुपर्ने? हामीले गल्ती गऱ्यौँ ठिकै छ, अब गल्ती नगरौँला भन्ने के जिम्मेवारी लिने के गर्नु?
होइन नि, म सिम्पल भन्छु, म के भन्छु भने अब दोस्रो चरणको जुन निर्वाचन हुन गइरहेको छ र क्यान्डिडेट सेलेक्सन हुन्छ, जिल्ला तहमै टुङ्ग्याउनुपर्छ, केन्द्रमा आउनु हुँदैन। कुनै कुनै आउला विवादहरू त्यो ठिकै छ, तर त्यो पनि जिल्लासित बुझेरै गर्नुपर्छ केन्द्रले। जिल्लासित सोधपुछ नगर्ने अनि आफ्नो मनमानी गर्यो भने के हुन्छ? गाउँपालिका किन जित्यो भन्दाखेरि गाउँले नै डिसाइड गरिदियो नि त। स्थानीय तह भन्ने कुरा बुझिदिनु पर्यो, यो पार्लियामेन्टको चुनाव होइन, त्यो बुझ्नु पर्यो।
अनि यो चुनावी तालमेल गर्नुभयो नि तपाईँहरूले, माओवादीसँग धेरै ठाउँमा गर्नुभयो, कतिपय ठाउँमा अरू पक्षसँग पनि गरेको सुन्नमा आएको छ। यो तालमेल चाहिँ किन गरे? यसलाई कसरी लिनु भएको छ यहाँले, त्यो बताइदिनुहोस् न।
होइन, तालमेल सुन्नुहोस्, अब लोकल उसमा तालमेल मिलेर गऱ्यो भने केही फरक पर्दैन। लोकल चुनाव हो, तल्लै लेभलमा गाउँपालिका स्तरमा या वार्ड स्तरमै या तपाईँको सदस्य लेभलमा या गाउँको लेभलमा उनीहरू बसेर छलफल गरेर मिलाउँछन् भने it doesn't matter much, होइन? तर यहाँ तालमेल गरिदिँदाखेरि अप्ठ्यारो परेको, माने केन्द्रमा, म केन्द्रलाई दोष दिन्छु।
तर शेरबहादुरजीले एक सन्दर्भमा भन्नुभएको छ, यहाँले नि सुन्नुभयो होला, अब हाम्रो सहयात्रा माओवादीसँगको र तालमेल यो दीर्घकालसम्म जानेछ। कुनै एक सन्दर्भमा बोल्नु भएको छ, दुई चार दिन।
बोल्नुभएको छ। अब त्यो त केन्द्रीय समिति उहाँले सभापतिको हैसियतले बोल्नुभयो, केन्द्रीय समितिमा आउला, हामी पनि बोलौँला, ठिकै छ। तालमेल गर्न हुँदैन भनेर म भनिरहेको छैन, तालमेल खराब हो भनेर पनि भन्दिनँ, होइन? तर लोकल इलेक्सनको तालमेल लोकलै ठाउँमा हुनु पर्यो, स्थानीय तहमा हुनु पर्यो। नेताहरूले काठमाडौँमा बसेर तालमेल गराइदिनु भएन, त्यो गल्ती हो। जुन जुन ठाउँमा हामीले माओवादी या कति ठाउँमा त एमालेसित पनि मिलेको छ नि त, कति ठाउँमा तपाईँको राप्रपासित पनि मिलेको छ नि, त्यहाँ जित होला हार होला, तर लोकल उसबाट भयो नि, त्यो ठिक छ, त्यसलाई म अन्यथा भन्दैन, किनभने लोकल इलेक्सन हो यो, स्थानीय तहको निर्वाचन हो। तर काठमाडौँमा बसेर मिलाइदिने अनि गरिदिने अनि तिम्रो क्यान्डिडेसी आउट भनेर भन्नु त्यो गलत
डाक्टर साहब, एउटा कुरा नि, म यो सिद्धान्तबाट गाइडेड छु, म यो वादमा विश्वास गर्छु, मेरो राजनीतिक मान्यता यो हो, म यसरी जान्छु। तपाईँहरू जनता भनेको जनार्दन हो, तपाईँहरू हामीलाई मत दिनुहोस् दिनुहोस्, नदिनुहोस् नदिनुहोस्, राजनीतिमा ठ्याक्कै भनिने त्यही हो। तर यो ठुला पार्टीहरू एकले अर्कालाई मटियामेट गर्न कोसँग को तालमेल, काङ्ग्रेस र एमाले नै पनि तालमेल गरेर अर्कोलाई कमजोर पार्ने काम गर्यो भनेर भनिन्छ कतिपय ठाउँमा।
होइन। होइन होइन भएको छ, होइन होइन।
यो कसरी हेर्नुपर्छ बताउनुहोस् यसलाई?
यसलाई मैले भने त म एकदम स्पष्ट भन्दैछु, यो लोकल इलेक्सनलाई हामीले लोकल तरिकाबाट हेर्नु पर्यो। को उम्मेदवारले त्यो ठाउँमा काम गरेर अगाडि लग्न सक्छ, विकास गर्न सक्छ, त्यही नै हो लोकल इलेक्सन हो नि, यो पार्टीको इलेक्सन होइन बेसिकली। यसलाई यसरी पनि हेर्नुपर्छ हामीले।
यो तालमेलले चाहिँ के अलिक घाटा भयो कि सालाखाला लाभै भयो कि के कसरी सोच्नु भएको छ तपाईँहरूले?
नेपाली कङ्ग्रेसलाई होइन होइन, यसले तालमेलले नेपाली कङ्ग्रेसलाई अहिलेको कन्टेक्स्टमा, यो चुनावको कन्टेक्स्टमा हेर्नु, भोलि के हुन्छ म भन्न सक्दिनँ, तर अहिले चुनावको कन्टेक्स्टबाट हेर्नु भने घाटा भएको छ,
लाभ चाहिँ कसलाई भए देखियो समग्रमा?
लाभ कसैलाई पनि भएको छैन। एमाले पनि त्यस्तै भयो, राप्रपासित गरेको छ, लाभ भएको छैन, न राप्रपालाई लाभ भयो, न एमालेलाई लाभ भयो, न नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको रुखको चिना मैले कसरी हँसिया हथौडामा लगाउन सक्छु? त्यो हुन्छ नि त मान्छेलाई।
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, जस्तो काठमाडौँ महानगरपालिका ललितपुरमै पनि केही सङ्केतहरू कस्तो देख्यो भने नयाँ खाले मानिस जस्तो किशोर थापाजीलाई केही मत गयो, रन्जु दर्शना भन्ने 21 वर्षको, उनलाई पनि राजनीति त्यस्तो अनुभव छैन, त्यहाँ पनि मत यथेष्ट गएको देखिया छ। यो प्रबुद्ध नागरिकहरू बस्ने ठाउँ भएको हुनाले जुन ढङ्गले मत खसेको छ नि, त्यसलाई मूलत नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, ठुलो पार्टीले कसरी ग्रहण गरेका छ
दुई तिनवटा कुरा छ यसमा।
बताइदिनुहोस् कृपया।
एउटा त मैले सुरु नै भने काठमाडौँ भनेको नानीमैया दाहाललाई जिताउने ठाउँ हो भन्ने कुरा राख्नुहोस्, होइन। दोस्रो, हामीहरूका मिस्टेक्सहरू आइजी प्रकरणमा, महाभियोगमा, खास गरिकन महाभियोगमा भनौँ न, आइजी प्रकरण भन्दा पनि महाभियोगमा जुन नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्त विपरीत हामीले जुन कामहरू गऱ्यौँ त्यो कारण पनि हो, म होइन भन्दिनँ। किनभने उम्मेदवारले, ललितपुरको उम्मेदवारैले भन्नुभयो भोट माग्न जाने बेलामा, तपाईँहरूले नेपाली कङ्ग्रेस जस्तो पार्टीले कसरी महाभियोग लगाउनु भयो भनेर भोटरले सोधेका छन् उहाँलाई, होइन? त्यो कुरा उहाँले बोल्नुभएको छ, यहाँ पनि सोध्या होला नि काठमाडौँमा पनि। यो इस्युहरू छ, छैन भन्दिनँ म। यो इस्युहरूलाई कति पर्सेन्ट भोट आयो त्यो इस्युमा आफ्नो ठाउँमा छ। नेपाली कङ्ग्रेसको भोट कट्यो भने त किशोर थापाको भोट कटेको भनेको, रन्जु दर्शनाको भोट त आइएनजिओवाला भोट हो, त्यो कति भोट नेपाली कङ्ग्रेसको होला, कति भोट एमालेको होला, कति यङ ग्रुपको होला। तर उहाँले पनि भूकम्पको बेलामा निकै कामहरू गर्नुभएको छ, त्यो विवेकशील ग्रुप भन्थे त्यो बेला, होइन, काम गरेका छ, भूकम्पको बेलामा निकै काम गरे मानिसहरू हुन्, त्यसमा कुनै ऊ छैन। तर कति रियाक्सनरी भोटहरू पनि गएको छ, उहाँहरू दङ्ग हुनुपर्ने जरुरत पनि छैन, मैले त्यो भन्न खोजेको।
अनि यो विकास भएको यसो घटनाक्रम हेर्दा नि यहाँले महाभियोग पनि कुरा गर्नुभयो, दोस्रो चरणको पनि भनेर भन्नुभयो। म दोस्रो चरणमा जान्छु, त्यसपछि महाभियोग लगायत अरू विषयमा। दोस्रो चरणको चुनाव नि गर्नु पूर्व काङ्ग्रेसकै अगुवाईमा एक खाले सहमति भएको छ मधेसीहरूसँग, त्यो भनेको संविधान संशोधन। जेठ 31 आइ नै सक्यो। संविधान संशोधन के गर्ने कसो गर्ने अहिलेसम्म त्यो कुनै अत्तो पत्तो केही छैन। मधेसी अहिलेसम्म उनीहरूको एकमात्र अडान छ। मैले सुन्नमा आए अनुसार हिजो उनीहरूको बैठक बस्यो, आज गठबन्धनको बैठक बसेर आन्दोलन कार्यक्रम घोषणा गर्छ। अर्थात् चुनाव हुन नदिने त्यो अवरोध उत्पन्न गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुने तयारीमा हुनुहुन्छ। त्यसकारण पनि मधेसका कतिपय जिल्ला भनिँदा 11वटा जिल्लामा उहाँहरूको आफ्नो राम्रो प्रभाव छ भनेर भन्नुहुन्छ अघि, त्यो क्षेत्रमा चुनाव हुन बडा गाह्रो छ। त्यसकारण त्यति सजिलो छैन है, यसले तनाव सिर्जना गर्छ, हल्का रूपमा लिएको छ भन्ने यस्तो दृष्टिकोण पनि छ। तपाईँले दोस्रो चरणको कुरा गर्नुभयो अनि त्यसकारण मैले यो प्रश्न उठान गरेँ।
अच्छा, के छ भने मैले त पटक सुरुदेखि नै भन्दैछु चुनाव एक चरणमा हुनुपर्छ। किनभने मधेसमा मधेसी मोर्चा, म त मधेसमा धेरै जिल्लाहरू इन्टिरियर गाउँहरूसम्म पुगेर आएको व्यक्ति हो। त्यो रूपन्देहीको भन्नुहोस्, त्यो कपिलवस्तु भन्नुहोस्, त्यो पर्सा भन्नुहोस्, त्यो सर्लाही भन्नुहोस्, त्यो सिराहा भन्नुहोस्, इन्टिरियर गाउँमा पुगेर आएको मानिस हुँ। त त्यहाँ के देख्छु भने त्यहाँ इर्रेस्पेक्टिभ अफ पोलिटिकल एफिलिएसन, कोही नेपाली कङ्ग्रेस होलान्, कोही माओवादी होलान्, कोही मधेसी मोर्चाका होलान्, कोही उपेन्द्रजीसित होलान्, होइन? उनीहरूको माग के छ भने हामीहरूको संविधान संशोधन हुनुपर्छ, हामीहरू माने यो जे चारवटा बुँदा छ नि हुनुपर्छ भन्ने छ, होइन? उनीहरूको फेरि उनीहरूको बुझाइ र हामीहरूको बुझाइमा अलिकति फरक छ। यहाँ केन्द्रको बुझाइ, केन्द्रका नेता मधेसी मोर्चाको बुझाइ या केन्द्रका अरू पार्टीको बुझाइहरूको र तलको मानिसहरूको बुझाइ बिल्कुल फरक देख्छु। के भने जस्तो हामीहरू भाषाको कुरा गर्छौँ नि, उनीहरू के भन्छन् भने हामीहरूलाई भोजपुरी भाषा चाहिएको छ भन्छन्। तपाईँ मैथिलीतिर जानु भने मैथिली भाषा चाहिएको छ भन्छन्, हिन्दी भाषा भन्दैन। एउटा कुरा। दोस्रो कुरा, संविधान संशोधन नभइकन चुनाव हामीहरूले गऱ्यौँ। अब त चुनाव त आइसक्यो जेठ 31 गते, होइन? र तपाईँले भनेको यस्तो, उहाँहरूले आज आन्दोलनको कार्यक्रमहरू घोषणा गरेर आन्दोलनमा जानुहुन्छ भने त्यो चुनावको लेजिटिमेसी के हुन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ, नेताहरूले बुझ्न जरुरी छ, सत्तामा रहेका पार्टीहरूले बुझ्न जरुरी छ। लेजिटिमेसी रहँदैन। त्यो कुरा उहाँहरू कसरी हेर्नुहुन्छ भने एकदमै त्यो गलत सोचबाट हिँड्दै हुनुहुन्छ। 92% संविधान बनाए, त्यसकारण त्यो यही हुनुपर्छ भन्ने छ, होइन? तर परिस्थिति त्यो छैन। त्यसैले मैले सुरुदेखि भनेको थिएँ एकै चरणमा निर्वाचन गरौँ, मधेसको समस्या पनि समाधान गरेर अगाडि जाउँ भनेर भनेको थिएँ, त्यो हुन सकेन। अब दोस्रो चरणको निर्वाचन 24 दिन बाँकी छ। आज 7 गते भयो, 24वां दिन चुनाव हुन्छ,
19 गते नोमिनेसन, 31 गते भोटिङ।
होइन? अब मधेसी मोर्चाले दुई तीनवटा कुरा उठाइरहेका छन् अहिले। एउटा तपाईँको सङ्ख्या बढाऊ मधेसमा, दोस्रो संविधान संशोधन गर, तेस्रो तपाईँको यो कैलाली घटनाहरूको मुद्दाहरू फिर्ता, कैलाली मात्रै होइन अरू ठाउँको मुद्दा पनि फिर्ता गर भन्ने छ, होइन? अब यसमा कति सकिन्छ कति सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर मधेसी मोर्चालाई सहमति गराइकन चुनावमा भाग लिनुपर्छ र उनीहरूले चुनाव भाग लिएनन् र बिथोल्ने प्रयास गरे भने भयावह स्थिति देशमा सृजना हुन्छ। त्यसपछि पहिलो चुनावको लेजिटिमेसी के हुन्छ, मेरो चिन्ता त्यहाँ छ। तपाईँहरूलाई छ कि छैन मलाई थाहा छैन,
भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्ने स्थिति बन्न सक्छ
बन्न सक्छ नि त, त्यो चिन्ता मलाई भइरहेको छ। दोस्रो चुनाव अगर राम्ररी सफल हुन सकेन, छिटपुट घटनाहरू त जहाँ पनि घट्छन्, त्यो पहिलो चुनाव पनि अलिकति घट्यो घटनाहरू, त्यो हुन्छ चुनावको दौरान, यत्रो चुनाव भएको छ। तर उनीहरूले भाग लिनुभयो, मधेसी मोर्चा अनि सङ्घीय गठबन्धनहरूले भाग लिनुभयो भने that is the best. तर त्यसपछि उहाँहरूले यो सोच्नुहुन्छ कि हामी संविधान संशोधन गर्छौँ पछि भनेर सोच्नुहुन्छ भने त्यो फेरि नसोचे हुन्छ मधेसी मोर्चाले। त्यसकारण अगर गुड सेन्स प्रिभेल गर्छ नेताहरूमा, नेपाली कङ्ग्रेस, एमाले, माओवादीमा गुड सेन्स प्रिभेल गर्छ भने यो चारवटा जुन प्रस्ताव छ नि, त्यसमा कुन प्रस्ताव हो ल मधेसी मोर्चालाई अहिले तुरन्तै एड्रेस गरेर जान सकिन्छ। चारवटा भनेको संविधान संशोधनका त्यो विषयलाई मात्रै गरेर फास्ट ट्र्याकमा लगेर लगौँ, 2-3 दिनमा त्यसलाई समाधान गरौँ।
उदारतापूर्वक सोचिनु पर्यो।
उदार सोचिनु पर्यो, किनभने देशको कुरा छ यो, त्यति सजिलो छैन जति हामी सजिलो गरी सोच्दैछौँ, आइहाल्छन् गरिहाल्छन्। हो, उनीहरू भाग लिएनन् भने र चुप लागेर बस्दैनन्, भाग नलिएपछि त घरमा बस्ने त कुरा आउँदैन होइन। भाग लिए भने सो मच the better, भाग लिएनन् भने तपाईँको र बिथोल्ने प्रयास गर्यो भने देश अकल्पनीय दुर्घटनामा जान सक्छ।
अब कसरी सम्बोधन हुन सक्छ डाक्टर साहब? नेकपा एमाले जुन दृष्टिकोण राख्छ नि, यस ढङ्गले जुन प्रस्ताव संविधान संशोधन गर्न खोजिएको छ यसले राष्ट्रहित प्रतिकूल हुन्छ भन्ने एक दृष्टिकोण राख्छ। दोस्रो, एमाले जुन स्ट्यान्ड राखेको छ नि त्यो स्ट्यान्डलाई नेपाली जनले रिकग्नाइज गरेको देखियो कि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा त्यो छनौट, किनभने काहीँ न काहीँ उसलाई त अग्रता हासिल गर्यो नि त, अनि त्यो मान्यताबाट एमाले त्यहाँ फेरि मधेसीको मागलाई सम्बोधन गर्न तयार होला र भने
त्यसै त्यो उहाँहरूको त्यसरी त्यसो भए त एमाले यो भन्नुहोस् न, एमाले दुईटा राष्ट्रियता खोजेको छ भन्नुहोस् न सोझै। किन त्यसो भए पहिलो निर्वाचन एउटा पनि मधेसको प्रदेश भएन त? झापादेखि कञ्चनपुरसम्म कुन चाहिँ नै जिल्लामा भयो मधेसमा चुनाव पहिलो उसमा? के खोजेको एमाले त्यो पनि हेर्नु पर्यो।
होइन। तर राजनीतिमा नि डाक्टर साहब चुकेपछि त बर्बाद हुन्छ नि, किनभने अब एमाले जुन धारणा अहिले राखेको छ, अब यो मुखमा आएर उसले चाहिँ ए हिजो हामीले राखेको गलत रहेछ, ल हामी संविधान संशोधन पक्ष अब खुल्छौँ भनेर एमाले जानै सक्दैन।
होइन, राजनीति सुन्नु न, होइन मैले भन्न होइन, त्यो गलत धारणा होइन। एउटा सुन्नुहोस् न, एउटा कुरा के भने तपाईँको एमालेलाई पनि त देश त प्यारो छ नि। देश भनेको हिमाल पहाड तराई मधेस, कि मधेस प्यारो छैन एमालेलाई? उनीहरूलाई पनि त्यत्तिकै प्यारो छ जति हामीलाई छ, या जति मधेसीहरूलाई हिमाल पहाड छ प्यारो छ त्यतिकै एमालेलाई पनि तपाईँको मधेस प्यारो छ। नेपाल एक ढिका बनाउनु पर्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो भयो अहिले। त्यो कुरालाई हामीहरूले नजरअन्दाज गर्न खोज्दैछौँ।
तर जुन ढङ्गले संविधान संशोधन गर्न खोजिया छ, यो संविधान संशोधन पक्षमा हामी छैनौँ, यो बेला होइन, चुनाव सकौँ त्यसपछि गरौँ भन्ने एमाले भन्छ।
होइन जीवरामजी,
राप्रपा त्यही कारणले झन्डै झन्डै टुक्रेको इच्छा पुग्दैन के, दुई तिहाई बहुमत पुग्दैन, मधेसी त्यस बेलासम्म मान्दैन, अनि के गर्ने?
अच्छा ल सुन्नु न, दुईटा त्यसो अच्छा होइन, मेरो सुझाव छ यसमा। चारवटा प्रस्तावमा कुन कुरामा एमाले मान्ने र त्यसलाई मधेसी मोर्चालाई पनि मनाऊ, एउटै प्रस्ताव हुनसक्छ, जे पनि हुनसक्छ। चारवटामा एउटै ठाउँमा नगरेर एउटालाई यसचोटि पास गरौँ, what ever it is. अहिलेको जुन प्रस्ताव, सेकेन्ड प्रस्तावको कुरा गरेँ होइन, कुन कुरामा एमाले मान्न सक्छ, कुन कुरामा मधेसी मोर्चाले पनि ओके भन्न सक्छ, नम्बर 1। नम्बर 2, ल चुनाव गरौँ, एमाले नेपाली कङ्ग्रेस माओवादीहरूले भनोस्, सिग्नेचर गरेर दियोस्, मधेसी मोर्चाले पनि सिग्नेचर गरोस्, दोस्रो चरणको निर्वाचनपछि हामी संशोधन गर्छौँ भनेर। कुन कुन विषयमा? देश सबभन्दा इम्पोर्टेन्ट के छ भने कन्ट्री is important, राष्ट्र इम्पोर्टेन्ट भयो हाम्रो लागि। राष्ट्र रह्यो भने न हामी रहन्छौँ। अहिले मधेसी मोर्चा जुन छ, म उनीहरूलाई मध्यममार्गी फोर्स भन्छु, ताकत भन्छु। उनीहरूले भाग लिए होइन, भाग लिए अब ठिकै छ। मधेसी जनताले खोजेको कुरा संशोधन होस् भन्छन् उनीहरू, होइन? उनीहरूको र मधेसी मोर्चाको पनि मिलिरहेको छैन, मैले अघि बताएँ तपाईँलाई। संशोधन होस् भन्छन् र भाग लिएर उनीहरू मार्जिनलाइज भयो भने को आउँछ त्यो ठाउँमा? भ्याक्यम क्रिएट भएपछि
खतरनाक पक्ष हाबी हुन सक्छ होइन?
सक्दैन। जो देशै अलग गर्नुपर्छ भन्ने, मधेस देशै अर्को बनाउनुपर्छ भन्ने शक्ति आयो भने के अवस्था हुन्छ यो देशमा? हुन सक्दैन भनेर म भन्दिनँ, यो माने त्यतैतिर डोरिरहेको छ कि भन्ने पनि लाग्छ कता कता मलाई। हामीले त वार्न गर्ने हो, तपाईँहरूको टेलिभिजन मार्फत या लेखेर कुरा गरेर बताएर वार्न गर्ने हो नि। त्यसकारण नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसी मोर्चाको मामलामा, मधेसी मोर्चा भनेको मैले राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय गठबन्धन, यो दुइटै पार्टीको कसरी मिलाएर लग्ने चुनावको निम्ति भन्ने जसरी गर्नुहोस्, उहाँहरू मान्न तयार हुनु पर्यो। इम्पोर्टेन्ट त्यो छ।
त नेतृत्व गम्भीर हुनु पर्यो यस्तो सवालमा, अन्यथा बडा अप्ठ्यारो हुन सक्छ।
नेतृत्व गम्भीर हुनु अप्ठ्यारो हुन्छ, यो चुनाव गरिहाल्छौँ भनेर हुँदैन।
त उनीहरूले मधेसी, जसलाई हामी सङ्केतको रूपमा मधेसी मधेसी भन्छौँ नि, उनीहरू चुनावमा भाग लिने स्थिति बनेन भने त्यस्तो अवस्थामा जबरजस्त गरिने चुनावले त्यो राम्रो सन्देश जाँदैन, अर्थात् खतरनाक अवस्थातर्फ उन्मुख हुन्छ।
जाँदैन, एकदम एकदम त्यतातिर उन्मुख गइरहेको छ।
तर संशोधनको पनि त सम्भावना छैन नि त। अब त यो यति फास्ट, किनभने 8 गते बर्खे अधिवेशन, यो बजेट सेसन आह्वान भएको छ।
होइन होइन, म यो जीवरामजी होइन, जीवरामजी होइन, जीवरामजी म के भन्छु भने संशोधन प्रस्ताव चारैवटा प्रस्ताव अहिले पास हुन सक्ने अवस्था देख्दिनँ। तपाईँले जुन भन्नुभयो नि एमाले एकदम ऊ छ, स्वीकार्दैन। चारवटा प्रस्तावमा त्यो आयोगवाला जुन प्रस्ताव छ सीमाङ्कनको आयोग बनाउने भने त्यसमा त एमालेको विरोध हुनुपर्ने जस्तो त म देख्दिनँ होइन। त्यो मात्रै गऱ्यो भने पनि त मधेसी मोर्चालाई केही कुरा त दिएँ भन्ने हुन्छ नि त। हामीहरूले माने उनीहरूलाई पनि सहमतिमा आयो भन्ने बनाउनु पऱ्यो नि त, हामीले दिने होइन, त्यो गलत शब्द भयो मबाट, त्यो सहमतिमा ल्याएको भन्ने हुन्छ नि त। मधेसी मोर्चाले पनि केही पाएको जस्तो अनुभव हुनु पऱ्यो नि त, किनभने उनीहरूले संविधानलाई स्वीकारिरहेका छैनन्, त्यो चाहिँ नि छ नि त, संविधान स्वीकारेका छैन नि त होइन। र उनीहरू तपाईँको के पनि हामीहरूले गरेनौँ भने they will feel left out. त्यो उनीहरू हामी मार्जिनलाइज भएको फिल भयो भने उनीहरूले विद्रोह गर्छ होइन। त्यो विद्रोहमा तपाईँहरूले दमन, सरकारले दमन गर्छ। अनि को आउँछ मधेसमा त्यसपछि? नेपाली कङ्ग्रेस, एमाले कि माओवादी जान्छ? अनि त्यहाँ आउँछ को भने अलगाववादीहरू आउँछन्, हाबी हुन्छन्। त्यसै गरी दुनियाँको इतिहास त्यही बनिरहेको छ त। दुनियाँमा हेर्नुहोस् न इतिहास कसरी भइरहेको छ, यसै गरी त बन्दो रहेछ त्यो इतिहासहरू।
डाक्टर साहबको म ध्यान नि, यो गजब हामी कहाँ गजब खालको ट्रेन्ड विकास भइरहेछ कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको द्वन्द्वको रूप देखियो र बडा लज्जास्पद दृश्यहरू पनि देखिँदैछ। महाभियोग, प्रधान न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो, अनि फेरि सर्वोच्च अदालतले एउटा निर्णय गरिदियो, सर्वोच्चको आदेश आयो, त्यस अन्तर्गत प्रधान न्यायाधीश फर्कनुभयो, आफ्नो यथास्थानमा फर्कनुभयो। अब त्यो महाभियोग प्रस्ताव फिर्ता संसदले लिने कुरा सुन्नमा आएको छ। एक नम्बर दुई, प्रधान न्यायाधीश एक खाले अन्डरस्ट्यान्डिङ भएको छ भनेर भनिन्छ, सुन्नमा आएको, र प्रधानमन्त्रीकै तर्फबाट, यहाँकै पार्टी सभापति सभामुखको तर्फबाट र सुन्नमा आएअनुसार प्रधान न्यायाधीशका पनि यसो वरिपरिका मानिसहरूको तर्फबाट एक खाले मध्यस्थता, अलि छुचो भाषाभन्दा दलालहरू बसेर काहीँ न काहीँ एउटा सहमति भएको छ अरे। के भने प्रधान न्यायाधीश आउने, न्यायालय सर्वोच्चमा बस्ने, चुप लागेर बस्ने, केही फैसला नगर्ने, उहाँले आफ्नो समय व्यतीत गर्ने, बिदा हुने जाने। अनि यता संसदमा रहेको त्यो महाभियोग प्रस्ताव चाहिँ फिर्ता लिइदिने, उहाँले निर्णय केही नगर्ने, यसले फिर्ता लिने। यो एक खाले यो नाटक मञ्चन भइरहेछ। यो जुन खालको अभ्यास हामी गर्दैछौँ, यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे जे नाम दिनुहोस्, यो खाले नाटकलाई नेपाली जन, खास गरी पढे लेखेका प्रबुद्ध नागरिकले कसरी हेरेको होलान्, तपाईँहरूको बुझाइ के छ?
होइन, एउटा कुरा यसमा अलिकति डिटेलमा जानु पर्ला जस्तो लाग्छ।
मेरो प्रश्न।
के भने यो प्रकरण कहाँबाट सुरु भयो भन्दाखेरि आइजी प्रकरणबाट सुरु भयो होइन। आइजी प्रकरणमा पहिलो पटक तपाईँको सरकारले गर्ने हो क्या आइजी बनाउने काम होइन। अहिले भर्खरै भारतमा तपाईँको कमान्डर इन चिफ माने आर्मीको चिफ बनाउँदाखेरि तेस्रो वरीयतालाई बनाए। त्यो बेलाको सरकारलाई को उचित लाग्छ त्यो गर्ने हो होइन। पीडित पक्ष जान सक्छ, पीडित पक्ष कोर्टमा जान अधिकार छ, उसले जान पाउँछ। त्यहाँ अलिकति न्यायपालिकाले गडबड गरेको छ, एकदम एकदम स्पष्ट हुनु पर्यो हामी होइन। र न्यायपालिकाले के भन्यो भने होइन, सिनियरिटीको आधार हेर, मूल्याङ्कन गर भन्यो भने सिनियरिटीको आधारमा आइजी बनाउने होइन, नत्र कार्यपालिकाले सिनियरिटीको आधारमा गर्ने भए त किन चाहियो सरकार, किन चाहियो, सबै चिज गरिदियो भइहाल्यो नि।
कार्यवाहीले एउटा त्यो व्यक्ति जान सक्छ कोर्टमा, अनि उसले भन्यो त्यो त्यहाँसम्म पनि म ठिकै भन्छु है कि। त्यसपछि सरकारले चारैजनाको मूल्याङ्कन गर्यो, जे गर्यो, एउटा नाम दियो, व्यक्ति फेरि जानुभयो होइन, फेरि जानुभयो। त्यसलाई त्यसपछिको घटना हेर्नुहोस्, तपाईँको न्यायपालिकाले नगर्नुपर्ने काम गरेछ, एकदम भन्नै पर्ने हुन्छ।
त्यस्तो भनेको जस्तै
जस्तो जसलाई गरिसक्यो नि सेकेन्ड, पहिलोचोटि जयबहादुर चन्दलाई गर्यो, दोस्रोचोटि प्रकाश अर्याललाई गर्यो होइन। त्यसपछिको घटनाहरू, न्यायपालिकाले गरेको घटनाहरू किन माने हाम्रा वकिलहरू, एडभोकेटहरू जो आफूलाई सिनियर एडभोकेटहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्न, सरकारले गर्नै नपाउने, सरकारलाई त्यसरी अङ्कुश लगाउन पाउँछ न्यायपालिकाले? गलत गरेको छ सरकारले, तपाईँको त्यहाँ फर्जी भएको छ भनेर सरकारले क्वेसन गर्ने कि नगर्ने? गर्दाखेरि त्यहाँ अदालतमा मुद्दा छ त्यस कारण नगर भनेर भन्ने, त्यो गलत हो। सर न्यायपालिकाले त्यहाँ गलत गरेको छ एक। तर त्यसको आधारमा महाभियोग प्रस्ताव दर्ता गर्न हुँदैन थियो। त्यो सबभन्दा ठुलो भुल व्यवस्थापिका संसदबाट भएको छ, एउटा भएको छ, भयो त्यो त। अब हेर्नुहोस्, संसदको विशेषाधिकार भन्छ नि होइन, यो संसदीय सर्वोच्चता होइन हाम्रो देशमा, संवैधानिक सर्वोच्चता हो भन्ने कुरा म त लको विद्यार्थी होइन, संवैधानिक सर्वोच्चता हो भन्ने लाग्छ मलाई
संवैधानिक सर्वोच्चता नै भनिन्छ
होइन। यो संसदीय सर्वोच्चता भनेको ब्रिटेनको हो, माने त्यहाँ संविधानै छैन, संसदले जे भन्यो त्यही नियम बनेर जान्छ। हामीहरूको संवैधानिक सर्वोच्चता हो। त्यहाँ अब महाभियोग त लाग्यो होइन, अनि एकल इजलासले अरूको कुरै नसुनिकन उहाँलाई प्रधान न्यायाधीशलाई फिर्ता बोलाउनु ठिकै छ। त्यो संसदमाथि ऊ भएको हो कि होइन? व्यवस्थापिका संसदमाथि न्यायपालिकाले हस्तक्षेप गरेको हो कि होइन? त्यो प्रश्न कोही उठाउँदैन।
होइन। त्यो संवैधानिक सर्वोच्चता भएको देश भएको हुनाले संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, त्यसकारणले उसले संविधानको आशय यो भनेर
र होइन संविधान होइन, सुन्नुहोस् न, होइन संविधानको आशयमा त संविधानको माने संसदमा चलिरहेको विषयमा कसैले पनि बोल्न पाउँदैन भनेर भनेको छ। कसै भनेको न्यायपालिका पनि होला त्यो एक होइन। र जसरी न्याय दिनुभएको छ उहाँले, जसरी उहाँको अर्कोसित सोध्दै नसोध्ने पीडित पक्षसित, त्यो त तपाईँको आइजी काण्डमा पनि भएको छ, पीडित पक्षसित के धेरै छलफलै नगरिकन एकल निर्णय एकल निर्णय सबै गरेका छन्, त्यो आफ्नो ठाउँमा छ। अनि न्याय माने त्यो जुन आधारहरू दिएको छ, न्यायाधीशहरूको अनुहार मलिन छ अरे, आँसु आयो मेरो उसमा, त्यो न्याय हो? त्यसरी लेख्छन्?
कुनै धारा कोड गरिएको छैन,
सतीले शराबको देश भनेर लेख्ने उहाँलाई होइन होइन हो।
भावनात्मक प्रकृतिको निर्णय आयो, आदेश आयो भन्नु।
अब मेरो प्रश्न तपाईँहरूलाई र ती वरिष्ठ वकिलहरूलाई, उहाँले गरेको निर्णयलाई के गर्ने भन्ने कुरा पनि त प्रश्न आउँछ कि आउँदैन? सँगसँगै त्यो त्यस्तो निर्णय दिन्छन्, फुल बेन्चमा पठाएको भइहाल्थ्यो नि, के बिग्रिन्थ्यो फुल बेन्चमा पठाएको? उहाँलाई फिर्ता गरेर फुल बेन्चमा पठाइदिया हुँदैन थियो? फिर्ता भनेको माने न्यायपालिकामा फेरि ब्याक गरेर त्यो गर्नुहुन्छ।
पूर्वानुमानको भरमा महाअभियोग ल्याइयो, यो चाहिँ गल्ती हो भन्ने यहाँको होइन।
एकदम सरासर योभन्दा ठुलो भुल केही पनि हुन सक्दैन। तर न्यायाधीशले पनि त्यसरी फैसला दिन हुँदैन भन्ने हो मेरो भनाइ।
अब एउटा बताउनुहोस् त, यो जुन ढङ्गले संसदले त्यो महाअभियोग अब फिर्ता लिने अन्तिम तयारी हुँदैछ भनेर भन्छ, अब त्यो फिर्ता लिने आफूले गल्ती गरेको स्वीकार्ने भने त यसलाई कसरी बुझ्ने ल बताउनुहोस् त।
मैले पनि आजै पढेँ होइन, प्रचण्डजीको कान्तिपुरको इन्टरभ्यू, एउटा फिर्ता लिने भन्नुहुन्छ, अर्कोतिर फर्जी डकुमेन्ट भनेर भन्नुहुन्छ फेरि उहाँ होइन, उहाँको इन्टरभ्यूमै छ कान्तिपुरको इन्टरभ्यूमा। फिर्ता लिँदाखेरि त्यही तपाईँले भनेको जस्तो दलालहरूले मिलाइदिएर फिर्ता लिने कुरा जुन तपाईँले अघि गर्नुभयो नि, त्यो चाहिँ नि फिर्ता लिएको खराब होइन, तर सँगसँगै म भन्दैछु न्यायाधीशज्यूको पनि त्यो डिसिजनलाई फिर्ता लिनुपर्छ, त्यो जरुरी छ। त्यो हेर्नुहोस्, त्यो त्यति सजिलो छैन। वकिलहरूले कोही बोल्दैन, किनभने उहाँहरूको रोजीरोटीको सवाल छ। हामी जस्ता मान्छेले बोल्छौँ। त्यो गैर न्यायिक निर्णय माने गैर गलत, त्यसरी सतीले सरापेको देश भनेर लेख्न मिल्दैन न्यायाधीश जस्तो व्यक्तिले। भोलि प्रधान न्यायाधीश हुने व्यक्ति हो उहाँ, हो कि होइन भन्नुहोस् त?
अब यो गल्ती नि संसदको गल्ती होला, उसको होला, अनि यो यसबाट हुने परिणाम भइसक्यो।
होइन, हामीहरूले ठुलो गल्ती गरेका छौँ।
अब यसको कसरी चाहिँ त्यो पूर्ति हुन्छ बुझ्नुहोस् त, यो खाले गल्तीको पूर्ति कसरी गराउने?
होइन, मैले भने त होइन, दुइटैले गर्नु पर्यो। दुइटैको के भने त्यो पनि फिर्ता हुनु पर्यो, यो पनि उहाँले गरेको निर्णय पनि ऊ गर्नु पर्यो। भेकेट भन्छ कि ल्याङ्ग्वेज के थाहा छैन मलाई, होइन, गर्नु पर्यो। सतीले सरापेको देश भनेर लेख्ने न्यायाधीशले, न्यायाधीशहरूको अनुहार मलिन भनेर लेख्ने, अनि वरिष्ठ न्याय माने वकिलहरूले बोल्दाखेरि कहिले नबोल्ने यो कुराहरू हो भने भन्नुहोस् त, यो कुरा कहाँसम्म जायज छ?
अनि यो
न्यायपालिकाले सब ठिकै गरेको छ? मान्छौँ न्यायपालिकाले गरेका कुरालाई, गलत कुरालाई पनि हामीहरूले स्वीकारेका छौँ, स्वीकार्छौँ आज पनि। तर न्यायाधीशज्यूले जुन लेख्नुभएको छ त्यो गलत हो, त्यसरी लेखिँदैन, धारा कोट गरेर लेख्नुपर्छ। आवेगमा, वेग माने इमोसनमा आएर लेख्ने होइन न्यायाधीशहरूले। फिर्ता गरे भइहाल्यो नि, त्यो त हामीहरूले अब्जेक्ट त गरेको छैन फिर्ता गर्नलाई।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, फेरि सरकारले गम्भीर प्रकृतिका अपराध, फौजदारी अभियोग लागेका कतिपय अपराध लगायत विभिन्न यो थारूहरूको मुभमेन्टका क्रममा, मधेस आन्दोलनको क्रममा भए गरेका घटना सबैको मुद्दा फिर्ता लिने निर्णय गर्यो रे। नेपाल अन्तर्राष्ट्रिय विभिन्न सन्धि अभिसन्धिहरूको नेपाल पक्ष भएर त्यो हस्ताक्षर गरिसकेको अवस्था छ। यो विषय यसलाई कसरी हेरिरहेछ काङ्ग्रेसले, यो के भइरहेछ, इन्टरनेसनल कम्युनिटीले कसरी हेर्छ?
होइन, एउटा त के छ भने यो गम्भीर प्रकृतिका त्यसलाई छुट्याउनु पर्यो, दुईटा कुरा छ।
होइन, सोलो डोलोमा सबै अब त्यसबेला भए गरेका सबै फिर्ता लिने भनेर निर्णय भयो।
त्यही त होइन होइन, त्यो गलत हो, त्यही त म त त्यहीँ आउँदैछु। सोलो डोलोमा फिर्ता लिन हुँदैन, होइन। जसले जघन्य अपराध गरेका छ उसलाई माफी हुनु हुँदैन, त्यो हामीहरूले सरकारले फिर्ता लिएर पनि फिर्ता हुँदैन। अहिलेसम्म प्रचण्डजी र बाबुरामजीको मुद्दा त फिर्ता भएको छैन, कहाँबाट त्यहाँ फिर्ता हुन्छ सरकारले फिर्ता लिएर? त्यो बेला पनि त फिर्ता लिएकै हो नि, हुन्छ? हुँदैन, गर्न पनि हुँदैन, त्यो गलत हुन्छ जघन्य अपराधहरू। तर के छ भने कैलाली घटना मात्रै होइन, मधेसको इस्युमा धेरै पहिलेदेखि घटनाहरू घटिरहेका छ, होइन, 3-4 वर्षै भइसक्यो। एउटा पनि ऊ मानिस माने जो कस्टडीमा 2 वर्ष 3 वर्षदेखि बस्या होला, भोलि 4 वर्षपछि या 2 वर्षपछि न्याय उसले पाउँछ, त्यसको त गयो त सर्वस्व। भन्नुहोस् त, 4 वर्ष जेल बस्यो तर उसले न्याय पायो अरे, ऊ फ्री भयो, अरू जघन्य अपराध त कुरै भएन। त्यो जतिसुकै सरकारले गरेन पनि त्यो हुँदै हुँदैन, गर्नै हुँदैन, त्यसमा कुनै पनि छैन। तर जो मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष बस्यो जेलमा, होइन, र मुद्दा फैसला हुन्छ कि तिमी चाहिँ नि क्लिन छौ भनेपछि के हुन्छ त्यो मान्छेको? त्यो दुवैतिर हामीले ध्यान दिनुपर्छ हामी जस्ताहरूले। तर कुनै पनि हालतमा, कुनै पनि कस्टमा जघन्य अपराध भएका मानिसहरूलाई त्यो पुलिसले गरे होस्, त्यो आर्मीले गरे होस्, त्यो तपाईँको जनताले गरे हुन्, क्षम्य हुँदैन। त्यो नेसनल पनि हुँदैन, इन्टरनेसनल पनि हुँदैन, नेपालको इज्जत जान्छ। त्यो कुरा सरकारले बुझ्न जरुरी छ।
डाक्टर साहब, अब यो यस्तो हामी राजनीतिक दिशातर्फ उन्मुख छौँ। 2074 माघ 7 सम्म अरू निर्वाचनहरू सम्पन्न गरिसक्नुपर्ने त्यो संवैधानिक व्यवस्था संविधानले तोकिदिएको छ। अब यहाँकै पार्टी सभापतिको नेतृत्वमा केही दिनभित्रमा भनिन्छ है, 1-1.5 हप्ताभित्रमा सरकार बन्ने कुरा छ।
सरकार
अनि काहीँ न काहीँ फेरि वामदेवजी पनि प्रयत्न गर्दै हुनुहुन्छ अरे।
नेचुरल त्यो त
अनि ठ्याक्क फेरि प्रचण्डजीले भन्नुभएछ कता, होइन शेरबहादुरजीले नै मलाई प्रस्ताव गर्नुभयो भने त मैले छोड्ने कुरा हुँदैन, अन्यथा त म तयार छु, यस्तो पनि अनि अनेक खाले त्यो प्रयासहरू आफ्नो ढङ्गले हुने नै भयो स्वाभाविक रूपले। अब बताउनुहोस् त, यो विकास भएको यो तस्बिर, राजनीतिक तस्बिर यो कतातर्फ गइरहेछ?
दुई तिनवटा कुरा यसमा पनि दुई तिनवटा कुरा छ। एउटा त हामीहरूको संविधान मलाई लाग्छ विश्वमै पहिलो संविधान होला जहाँ हामीहरूले बजेटको डेट तोकेका छौँ। कुनै पनि विश्वको कुनै पनि संविधानमा लेखा हुन्छ जस्तो लाग्दैन मलाई। हुन त म संविधान त्यो एकदम विध होइन,
त ठ्याक्कै तोकिनु गलत हो जस्तो अर्थ लाग्छ, किनभने कुन दिन के हुन्छ कहिले के हुन्छ पत्ता हुँदैन,
तोकी गलत होइन, त्यो गलत हो, होइन, त्यो गलत हो भन्ने कुरा एउटा। दोस्रो कुरा, दुईटा निर्वाचनको बिचमा एउटै माने स्थानीय तहको निर्वाचनको दुईटा चरणमा को बिचमा चुनाव छ, बजेट छ, होइन। यत्रो हामी गलत या सही कति कामहरू गर्दैछौँ। जस्तो सुकै बजेट ल्याए पनि सिम्पल कुरा माने जस्तो सुकै तपाईँले केही नभए पनि ल्याउनुहुन्छ नि त, केही न केही त गर्नु पर्यो, ल्याए पनि त्यो आचार संहिता उल्लङ्घनै हुन्छ। मेरो त स्पष्ट भनाइ छ, अहिले पनि छ। एमाले किन बोलिरहेका छैन यसमा? निलम्बन गरौँ त्यो धारालाई र दोस्रो चरणको निर्वाचनपछि मात्रै बजेट ल्याउँ भनेर एमाले किन बोलिरहेका छैन? मलाई अरू कुरामा एमाले बोल्ने, एमाले यसमा किन बोलिरहेका छैन? प्राइभेटमा हामीसित यस भन्ने, ठिक भन्नुहुन्छ तपाईँ भन्ने। एक दुईटा चरणको निर्वाचनमा विश्वमा कहीँ पनि छैन होला सरकार परिवर्तन गर्ने, म देख्दिनँ, थाहा छैन मलाई, छैन होला, होइन। सरकार परिवर्तन गर्नु थियो भने पहिले 31 वैशाखैमा गरे भए हुन्थ्यो हामीले, है, त्योभन्दा पहिले नै गरे हुन्थ्यो, जेठ वैशाख 1 गते गरे भए हुन्थ्यो। प्रचण्डजीलाई ग्रेस पिरियड दियौँ, उहाँले चुनाव पनि गराउनु भयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब एउटा प्रधानमन्त्री अब 8 गते म सुन्दैछु, 8 गते सेसन हुन्छ, 9 गतेतिर प्रचण्डजीले राजीनामा दिनुहुन्छ, होइन, 19 गते नोमिनेसन छ, होइन। अनि त्यो बिचमा सरकार बनाउने नेपाली कङ्ग्रेसैको बन्न छ, शेरबाजी नै बन्नुहुन्छ, त्यसमा केही ऊ छैन, वामदेवजी लड्नुहोला, तर त्यो बन्ने प्रक्रियामा 8-10 दिन त्यसै जान्छ, होइन। देश कहाँ छ भने निर्वाचनको मुखमा छ, त्यसको 10 दिनपछि निर्वाचन हुन्छ, 18-19 गते सरकार बन्ला, के परिस्थिति हुन्छ? त्यसकारण प्रचण्डजीले राजीनामा नगर्नुहोस् भनेर भन्दिनँ म, तर यही सरकारले दोस्रो चरणको निर्वाचन पनि गराउनुपर्छ, मेरो मान्यता हो यो। म यो बोलिरहेको छु, यो कुनै मलाई ऊ छैन यसमा, नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा पनि होइन यो, किनभने हामीहरूले त नजिर बसाइदिने हो के कुराको लागि। जस्तो महाभियोग भन्यो नि, गलत गऱ्यौँ भनेर भन्यो नि, जस्तो न्यायाधीशले गलत लेख्नुभयो भनेर भन्यो नि, धारा कोट गरेर यस्तो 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 भनेर वान आफ्टर एनदर कार्यपालिकाले पनि गलत काम गरेछ, न्यायपालिकाले पनि गलत काम गरेछ, व्यवस्थापिका संसदले पनि काम गरेछ, गलत काम गरेछ।
एक पछि अर्को गलत हुँदै गइरहेछ।
हामीहरूले त अब आउने हाम्रा सन्ततिहरूलाई नजिर बसाइदिनु पर्ने हो, सही बाटोको नजिर बसाउने हो। हामी गलत बाटोको नजिरहरू बसाउँदैछौँ, होइन। अब बजेट, अब हेर्नुहोस् है, बडा इन्ट्रेस्टिङ छ, यो भन्नै पर्ने हुन्छ।
कृपया
तपाईँको दोस्रो चरणको निर्वाचनको बिचमा रमजान चल्दैछ हो। मलाई सम्झना छ गिर्जाबाबु, त्यो 56 सालको इलेक्सन हो क्यारे, त्यो बेला यो ठुलो एकादशीको दिन निर्वाचन परेको थियो, होइन। निर्वाचन सार्यौँ हामीले। रमजानमा मुस्लिम समुदाय भोकै प्यासै एक महिनासम्म बिहानभरि हुन्छन्, भोट कसरी खसाल्लान् यो गर्मीमा, होइन? कति पर्सेन्ट मुस्लिम भोट खस्छ त्यो हामीले कहिले सोचेनौँ। मुस्लिमहरू माने उम्मेदवार हुनुपर्छ त्यो कहिले सोचेनौँ हामीले, हो कि होइन? यो कुराहरूबाट सिरियस कुरा छ हाम्रो उसमा। यो कुराहरूलाई ध्यान दिने नदिने, हामी नजिर गलत गलत नजिरहरू बसाएर हिँड्दैछौँ भन्न खोजेँ। त्यसकारण सरकार परिवर्तन पनि प्रचण्डजीले राजीनामा दिनुभयो भने पनि मेरो त के भनाइ भने 31 जेठपछि नै उहाँले छोड्नुपर्छ, रहनुपर्छ, दोस्रो चरणको निर्वाचन गरेर जानुपर्छ।
त्यहाँसम्म रहनुहोस् चाहनुहोस् तपाईँ।
लिखित चाहिन्छ भने लिखित दिनुहोस्,
बडा अविश्वासको चाहिँ हामी कहाँ अवस्था छ है।
नत्र होइन। माने यो यसरी तपाईँ नजिर गलत गलत नजिर बसाएर तपाईँ अगाडि जान खोज्नु भने तपाईँ हामी कहाँ पुग्छौँ? हामीले त हाम्रो सन्ततिको लागि राजनीति गरे हो नि, करेक्ट लाइन लिएर करेक्ट बाटोमा जाउँ, अगाडि जाउँ भन्ने हो नि हाम्रो।
त्यो नगर्ने अनि गलत बाटोतिर हामी सधैँ गलत बाटोतिर हिँड्दै जाने।
डाक्टर साहब, म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, दुईटा विषय चाहिँ मलाई जवाफ दिनुहोस् है त। यो सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचनले नेकपा एमाले दिएको त्यो राष्ट्रवादी जुन नारा छ नि, त्यो नाराले काहीँ न काहीँ काम गरेको जस्तो अर्थ लाग्दैछ। दोस्रो चरणको चुनावमा त्यो कोर मधेसी क्षेत्र छ नि, त्यो मधेसी क्षेत्रमा चाहिँ एमाले आफूलाई काहीँ न काहीँ अलि अप्ठ्यारो स्थिति उत्पन्न हुन सक्ने, तर पहाडी मानिसहरूको बस्ती भएको ठाउँमा फेरि हामीले छलाङ मार्न सक्ने उनीहरूको त्यस्तो खाले रिडिङ छ।
तर
अब काङ्ग्रेसले नि यो ट्रेन्डमा अलिकति चेन्ज गर्नुपर्छ अथवा यसबाट हामी अलिअलि च्युत हुँदै गएछौँ, अलि अप्ठ्यारो पर्छ कि भन्ने त्यस्तो बुझाइ त छैन है।
होइन, हेर्नुहोस्, नेपाली कङ्ग्रेस उग्र राष्ट्रवादमा विश्वास गर्दैन, जुन एमाले उग्र राष्ट्रवादको कुरा गरेर हिँड्दैछ, र नेपाली कङ्ग्रेस उग्र मधेसवादमा पनि विश्वास गर्दैन। हिमाल, पहाड, तराई, मधेस यो सबैलाई मिलाएर हामी जान खोजिरहेका छौँ। पछि पनि त्यही गर्छौँ, हारौँ जितौँ त्यो फरक पर्दैन। पहिलो संविधान सभामा हामी 37 सिटै त पुगेका थियौँ, तर हामीहरूले छोडेनौँ नि। यसचोटि हामीहरूले त्यो मैले भने नि, आइजी प्रकरणदेखि महाभियोग, एम्बेसडर, यी सब कारणहरूले गर्दा हामी लुज गऱ्यौँ। भरतपुरमा हामीहरूले क्यान्डिडेट दिएर विड्र गऱ्यौँ, यी सब कारणले लुज गरे हो। राष्ट्रवादको कारणले एमाले अगाडि आएको छैन।
अब एउटा मात्रै के त अब राजनीतिक समस्या क्रमशः सेटल हुँदै गयो, सुल्झँदै गयो कि अरू थप हामी समस्याको भुमरीतर्फ उन्मुख छौँ?
अब यो
त्यो चुनौतीलाई सामना बडा मसिनो ढङ्गले हेरेर गर्नुपर्छ, अन्यथा अप्ठ्यारो छ। के देखिन्छ?
यसमा सिम्पल छ, दोस्रो चरणको निर्वाचन एकदमै देशको निम्ति, राष्ट्रको निम्ति अति इम्पोर्टेन्ट भएर आएको छ। किनभने मधेसको समस्या छ, मधेसीको समस्या छ, त्यसलाई सम्बोधन हुन्छ कि हुँदैन र मधेसी मोर्चा, राष्ट्र जनता पार्टी नेपाल र सङ्घीय गठबन्धनले भाग लिन्छन् कि लिँदैनन्, लिन्छन् भने कुन तरिकाले लिन्छन्। किनभने मेरो के छ भने त्यहाँ भ्याक्यम, मधेसमा भ्याक्यम भयो भने अलगाववादी फोर्सेसहरू, ताकतहरू आउँछन्, त्यो नेपालको लागि दुर्भाग्य हुन्छ, त्यो हुनु भएन, होइन? र अब तपाईँले दोस्रो एउटा अर्को के सोध्नु भने हामी कार्यान्वयनको उसमा गयौँ त भन्दाखेरि राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय गठबन्धनले राम्ररी सिन्सियरली पार्टिसिपेट गरेर गयो भने दोस्रो माने संविधान कार्यान्वयनको बाटोमा त जान्छौँ, तर उहाँहरूले सोचेको जस्तो संविधान संशोधन पछि हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो।
अहिले भयो भने भयो, पछि त्यो सम्भव छैन, जे हुन्छ यसै भित्र सकिन्छ।
भयो भने हुँदैन।
हस्, केही विषयहरू अरू पनि उठान गर्नु, तर समयले साथ दिएन।
हस् त,
धन्यवाद है कार्यक्रममा आइदिनु भयो यहाँलाई।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता, सांसद, एउटा सम्भावना भएको नेता भन्छु म। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।